हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँहरू सबैलाई हार्दिक जय मसीह भन्न चाहन्छु। अनि तपाईँसँग अहिले म बोल्दैछु अमेरिकाको लुबिल भन्ने सहरबाट। अनि तपाईँहरू जहाँ हुनुभए पनि, जस्तो सुकै अवस्थामा भए पनि तपाईँलाई म प्रेम गर्छु। तपाईँको जीवनमा हरेक कदमहरूमा परमेश्वरको अनुग्रह र आशिष रहेको होस्। र विशेष गरेर अहिले हामीले अध्ययन गर्दैथ्यौँ विश्वास भनेको के हो र विश्वासको उदाहरणीय सम्पत्ति हाम्रो छोराछोरी र हाम्रो आउने जेनेरेसनलाई, आउने सन्ततिलाई कसरी छोड्ने। अनि हामीले हेरेका थियौँ विश्वास भनेको के हो। जबसम्म तपाईँले त्यो बुझ्नुहुन्न, तपाईँले आफ्नो भावी सन्तानलाई त्यो सम्पत्ति छोड्न सक्नुहुन्न। अनि यहाँनिर बाइबलमा हामीले उदाहरण हेर्दै थियौँ, तिमोथी भन्ने व्यक्तिलाई उसको आमाले र उसको बजैले विश्वासको उदाहरणीय सम्पत्ति छोडेको पाउँछौँ। अनि त्यो सम्पत्ति हामीले पनि हाम्रो छोराछोरीको लागि कसरी छोड्ने। अनि हामीले पहिलो पाठमा हेरेका थियौँ, विश्वास भनेको तपाईँको आँखाले नदेखिकन विश्वास गर्नु, पत्याउनुलाई विश्वास भनिन्छ। दोस्रो खण्डमा हामीले हेरेका थियौँ, विश्वास भनेको तपाईँको दिमागले नबुझ्दा पनि तपाईँले वचनका आज्ञाहरू पालन गर्नु, आज्ञा पालन गर्नुलाई विश्वास भनिन्छ। भने विश्वास भनेको तेस्रो कुरो चाहिँ तपाईँलाई मन नलागेको बेलामा पनि लागिराख्नुलाई विश्वास भनिन्छ। फेरि सुन्नुहोस् है, मन नलागेको बेलामा पनि लाग्नुलाई विश्वास भनिन्छ। अथवा अर्को शब्दमा भने इङ्ग्लिसमा चाहिँ फिलिङ्स भन्छ। कतिचोटि चाहिँ नि धेरै कामहरू, धेरै कार्यहरू मान्छेले आफ्नो फिलिङ्सको, भावनाको आधारमा, महसुस गर्दाको आधारमा गरिन्छ। तर विश्वास भनेको कहिले पनि नत्याग्नु, स्थिर भएर लाग्नु, मन नलागेको के अरे मन लागेको बेलामा मात्र होइन, तर नलागेको बेलामा पनि जानु। अनि यसलाई सम्झिनलाई तपाईँले माकुरा सम्झिनुहोस्। माकुरा जालोमा चढ्ने कोसिस गर्छ, अनि अलिकति चढ्छ, फुत्त झर्छ, चढ्छ, फुत्त झर्छ। अनि त्यसरी नै तपाईँले जे कुरो विश्वास गर्नुभएको छ, जे कुरो तपाईँले पत्याउनु भएको छ, त्यसमा तपाईँ निरन्तर लागिराख्नुलाई, तपाईँलाई मन लागेको बेलामा पनि नलागेको बेलामा पनि निरन्तर लागिराख्नुलाई चाहिँ विश्वास भनिन्छ। इङ्ग्लिसमा चाहिँ यसलाई faith is persisting when I don't feel it, है, तपाईँलाई अनुभव नगर्दा पनि लागिराख्नु। अनि यो चाहिँ हाम्रो छोराछोरीको लागि अहिले एकदमै सिकाउनु जरुरी छ, किनभने अहिलेको धेरै समाजमा चाहिँ मान्छेहरू फिलिङ्सको कुरो गर्छ, गर्न मन लाग्यो भने गर, गर्न मन लागेन भने गर भनेर मानिसहरूले सिकाउँछ। अनि सत्य कुरो चाहिँ के हो भने, पहिलो कुरो हामीलाई गर्न मन लाग्ने सबै कुरोहरू राम्रा हुँदैनन्। जस्तै उदाहरणको लागि एकजना बहिनी देख्यो भने मलाई चाहिँ भित्रबाट जोस चलेर आउने, गर्न मन लाग्ने चाहिँ ए सोल्टिनी के छ भनेर जिस्किन मन लाग्छ। तर वचनले चाहिँ नि सबै दिदीबहिनीहरूलाई बहिनी समान व्यवहार गर। त्यस कारणले मैले बहिनीको रूपमा हेर्नलाई मलाई चाहिँ नि त्यो मनमा लागेको कुरोभन्दा फरक काम गर्नुपर्छ भने। दोस्रो कुरो, सबै राम्रो कामहरू गर्न मलाई मन लाग्दैन। शत्रुहरूले चाहिँ नि तपाईँलाई चाहिँ नि अथवा कुनै साथीले तपाईँलाई चाहिँ नि न्यु खोज्दाखेरि, गाली गर्दाखेरि त्यतिखेर तपाईँलाई भित्रबाट आउने जोस चल्ने चाहिँ उता पनि मुख फर्काउने, एक बक्सिङ हानिदिने त्यो चाहिँ मन आउँछ। तर त्यसको बावजुद पनि हामीले चाहिँ ठिक कुरो गर्नलाई हामी सम्हाल्न सिक्नुपर्छ। अनि वास्तवमै भन्ने हो भने भावनामा मात्र बसेर कोही पनि सफल हुन्न। संसारमा भएका ओलम्पिकका धावकहरू उनीहरू सफल किन भन्छ? किनभने नदेखिकन उनीहरूलाई कतिचोटि उठ्न मन नलागेको बेलामा, गाह्रो भएको अवस्थामा, टाउको दुखेको बेलामा पनि उनीहरू घन्टौँ, महिनौँ, वर्षौँ लगाएर उनीहरू एकदमै आफ्नो शरीरलाई तालिम दिएकोले ऊ सफल बन्छ। सफल व्यापारीहरू लागि परेर हो, मन लागेको कुरो मात्र गरेर बसेर कोही पनि सफल व्यक्ति बन्न सक्दैन। तपाईँले चाहिँ नि मन लागेको बेलामा मात्र बाइबल पढ्ने, मन लागेको बेलामा मात्र चर्च जाने, मन लागेको बेलामा मात्र ठिक कुरो गर्ने बानी बसाल्नु भएको छ भने तपाईँको पछाडि शैतान छ, कहिले पनि तपाईँलाई त्यो मन आउन दिँदैन। तर विश्वास भनेको त्यही हो, तपाईँको जीवनको हरेक पलमा तपाईँ निरन्तर लागिराख्नलाई, निरन्तर अगाडि बढ्नुलाई चाहिँ हामी विश्वास भन्छौँ। तपाईँ धर्मी व्यक्ति, तपाईँ महान आमा, तपाईँ महान बुवा, तपाईँको भावनाको भरमा जिएर होइन, तर तपाईँ निरन्तर लागिराखेर ठिक कुरो गर्ने निर्णय गरेर हो है। त्यो चाहिँ लागिराख्नुपर्ने कुरो हो। अनि सफल व्यक्ति र असफल व्यक्तिमा फरक नै त्यही हो। सफल व्यक्तिहरू असफल व्यक्तिहरूले छोडेको, उनीहरूले गर्न नचाहने कुरोहरू गर्न तयार हुन्छ। काँचो व्यक्ति र पाको व्यक्तिमा पनि फरक त्यही हो। काँचो व्यक्तिहरू मनमा जे जे भावनामा आउँछ त्यो मात्र गरेर हिँड्छन्, तर पाको व्यक्तिहरू कर्तव्यवान भएर कर्तव्यमा लागिराख्छन्, लागिपर्छन्।
यहाँनिर के अरे यो चाहिँ लडाइँमा लड्ने कुरोमा चाहिँ विशेष गरेर तपाईँले कसरी लड्ने, अनि लड्ने यो पहिलो आधार चाहिँ तपाईँले परमेश्वरलाई हेर्नुपर्छ। तपाईँ आफैलाई आफ्नो भावनामा तपाईँले चाहिँ समस्यामा हेरेर अल्झिने होइन, तर हामीले हेर्ने चाहिँ परमेश्वरलाई हो। जब हामी परमेश्वरलाई हेर्छौँ तब हामी निरन्तर लागिराख्न सक्छौँ। अनि यसको एउटा उदाहरण चाहिँ हामी मोसालाई हेर्न सक्छौँ। मोसा भन्ने व्यक्ति मिश्र देशमा जान्छ, मिश्र देशबाट आफ्नो मानिसहरूलाई छुटाएर ल्याउँछ। ती मानिसहरू सधैँ गनगन मात्र गरिराखे, तिनीहरू जहिले पनि गनगन गर्ने गनगने मानिसहरू थिए। तर पनि मोसाले निरन्तर ती मानिसहरूलाई डोराए, तिनीहरूको अगुवाई गरे। मोसालाई कतिचोटि ढुङ्गा हान्न आए, कतिचोटि तिनीहरूलाई के अरे मोसालाई चाहिँ तिनीहरूले मार्न खोजे, तर पनि मोसाले ती मानिसहरूलाई डोराइराखे। किन? किनभने मोसाले जहिले पनि परमेश्वरलाई हेरे र ऊ त्यो जुन कुरो बोलावट थियो त्यसमा लागिराखे। उसमा भावनामा मनमा के अरे एकदमै चाहिँ फिलिङ्स आएर होइन है। यहाँनिर हिब्रू 11:27 भन्छ, राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनीहरूले मिश्र देश छोडे। उसले छोड्दाखेरि मिश्र देश छोडे, किनकि अदृश्य हुनुहुनेहरूलाई देखे झैँ गरी तिनी स्थिर रहे। उसले परमेश्वरलाई देखे झैँ गरेर ऊ स्थिर बसिराखे। मानिसहरूको प्रशंसा, मानिसहरूको व्यवहारमा उसको जीवन परिवर्तन भएन, उसको शैली परिवर्तन भएन। अनि आज तपाईँले सेवा गर्न जाने कुरो, बाइबल पढ्ने कुरो, सङ्गति पढ्ने कुरो, तपाईँले चाहिँ नि परमेश्वरमा विश्वास गरेर अगाडि बढ्नु भएको छ कि तपाईँ मानिसहरूको वाहवाह र स्याबासीमा आधारित छ? यदि मानिसको स्याबासी पाउनलाई, वाहवाह पाउनलाई गर्नुभएको छ भने उनीहरूले नराम्रो भनेको दिनमा तपाईँले छोड्नुहुन्छ। तर यदि तपाईँले विश्वास गर्नुभएको छ, परमेश्वरको वचन पढ्यो भने मेरो जीवन परिवर्तन गर्छ, परमेश्वरको वचन के अरे सुसमाचार प्रचार गर्यो भने मानिसको जीवन परिवर्तन गर्छ भनेर तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँले केही कुरोको डर नराखिकन तपाईँ जिउनुहुन्छ, अगाडि बढ्नुहुन्छ। त्यसैले विश्वास भनेको पहिलो कुरा हामीले हेऱ्यौँ, तपाईँको आँखाले नदेखिकन पत्याउनु, दृढ भरोसा राख्नु। दोस्रो कुरा हामीले हेऱ्यौँ, तपाईँको दिमागले नबुझ्दा पनि आज्ञाकारी भएर जिउनु लाग्नु। तेस्रो कुरो विश्वास भनेको तपाईँमा भावना जोस नचलेको बेलामा, मन नलागेको बेलामा पनि स्थिर भएर लाग्नुलाई विश्वास भनिन्छ। हुन्छ, फेरि हामी पछिल्लो खण्डमा अरू विश्वासका अरू थप कुरोहरू हेर्दै नै जानेछौँ। तर मेरो प्रार्थना छ तपाईँ विश्वासको उदाहरणीय आमा बन्न सक्नुभएको होस्, तपाईँ विश्वासको उदाहरणीय बुवा बन्न सक्नुभएको होस्, तपाईँ विश्वासको उदाहरणीय बाजे बजै बन्न सक्नुभएको होस् र तपाईँले आफ्नो आउने सन्ततिलाई एउटा उदाहरण छोड्न सक्नुभएको होस्। तपाईँको जीवन तपाईँको सन्तानको लागि एउटा उदाहरणीय जीवन बन्न सकेको होस् अनि यसमा परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, अहिलेलाई बिदा चाहन्छु। जय मसीह।